यो खुट्टीमा चाहिँ है यसरी पानी लगाएर चाहिँ राख्नुहोस् होला। यो गर्नाले चाहिँ के हुन्छ भने तपाईँको जति पनि यो कमिलाहरू छ है, यो माथि बक्सामा चढ्नु सक्दैन। र अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, यहाँ चाहिँ यसरी मैलाहरू भएको रहेछ। र अब चाहिँ यसलाई पहिला सफा गर्ने हो। र अहिले चाहिँ मौरी अलिकति छुच्चो भएर चाहिँ म यहाँनिर धुवा लाउँदैछु अलिअलि। यहाँ चाहिँ अलिक निकै मैला भएको रहेछ, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है। यसमा चाहिँ किराहरू पर्न सकेको हुन्छ है। यसमा तपाईँले यहाँ हेर्न सक्नुहुनेछ, यहाँनिर किराहरू परेको रहेछ है। तपाईँले हेर्नुभयो होला। अब यसलाई चाहिँ हामीले सफा गरेर झार्नुपर्छ। र अहिले तपाईँले हेर्नु सक्नुहुनेछ है, यो यसको जुन चाहिँ यो बेस छ सफा भइसकेको छ। भेरी गुड मर्निङ, नमस्कार सेवानी, अनि फेरि पनि तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज नयाँ दिन नयाँ ब्लग, र तपाईँले थम्बनेल हेरेर चाल पाउनु भइसक्यो होला अब के हुनेछ भिडियोमा भनेर। र आज चाहिँ म तपाईँहरू समक्ष चाहिँ अब जुन चाहिँ साइन्टिफिक बक्स आधुनिक घारमा के कस्तो मौरीको हरकत भइरहेछ, के भइरहेछ डुडभित्र है, त्यो बारे तपाईँलाई देखाउने छु। र तपाईँले भिडियो अन्तसम्म हेर्नुहोस् होला। र अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, मौरीको यहाँनिर मुभमेन्ट के कस्तो छ भनेर। मौरी चाहिँ यहाँनिर आएर बाहिरपट्टि आएर बसिरहेछ, कतिले कुट ओसार्ने काम गरिरहेछ। र अब चाहिँ म तपाईँहरूलाई चाहिँ यो बक्सभित्र चाहिँ के कस्तो भइरहेको छ है, त्यो बारे म तपाईँलाई देखाउने छु। तपाईँले भिडियो अन्तसम्म हेर्नुहोस् होला बिना स्किप गरिकन। अहिले चाहिँ म मौरीको बक्सा खोल्नुभन्दा अगाडि चाहिँ यो मेरो यो क्याप लगाइहाल्छु है, किनभने अब कता कता हिँडिरहनु पर्छ। त्यही भएर चाहिँ अब मौरीले चिल्यो भने फेरि अप्ठ्यारो पर्छ, अनुहार सुन्नेर जानु पनि अप्ठ्यारो हुन्छ। र त्यही भएर चाहिँ अहिले यो क्याप लाउँदैछु म चाहिँ। अहिले क्याप पनि लगाइसकेँ है। र बक्सा खोल्नु अगाडि चाहिँ तपाईँलाई म एउटा चिज देखाउन चाहन्छु है, तपाईँले हेर्नुहोस् होला। यो त भयो तपाईँको साइन्टिफिक बक्स है। र मैले चाहिँ यहाँनिर एउटा यसरी खुट्टी लगाएर चाहिँ गाडेको छु यहाँनिर। र यहाँ मुनि चाहिँ मैले चाहिँ पानी लगाएको छु, ताकि यसमा चाहिँ जति पनि बाहिरको जस्तो कमिलाहरू भयो, यहाँ तपाईँले हेर्न सक्नुहुनेछ है, यहाँ कमिलाहरू छ है। यो कमिलाहरू चाहिँ तपाईँको यहाँनिर चढेर चाहिँ माथि डुडमा जानु नसकोस् भनेर चाहिँ मैले चाहिँ यो तलनिर सिमेन्टले ढलाइ गरेर चाहिँ पानी लगाइरहेको छु। र तपाईँ पनि यसरी नै है मौरी पाल्नु भएको छ भने चाहिँ तपाईँले यसरी बक्साको मुनिपट्टि यो खुट्टीमा चाहिँ है यसरी पानी लगाएर चाहिँ राख्नुहोस् होला। यो गर्नाले चाहिँ के हुन्छ भने तपाईँको जति पनि यो कमिलाहरू छ है, यो माथि बक्सामा चढ्नु सक्दैन। र अर्को कुरा चाहिँ तपाईँले यहाँनिर फलाम लगाएर पनि है, र फलामको जुन चाहिँ बिचमा हुन्छ, यहाँ बिचमा चाहिँ तपाईँले ढलाइ गरेर चाहिँ यता कप जस्तो राखेर तपाईँले यहाँनिर पानी हाल्न सक्नुहुन्छ। र मौरी जति पनि यो कमिलाहरू चाहिँ चढ्दाखेरि चाहिँ यहाँनिर पानीमा पस्छ र माथि चढ्न सक्दैन। र यस्तो प्रकारले तपाईँले चाहिँ मौरीको स्याहार सुसार गर्न सक्नुहुनेछ। र अहिले चाहिँ म यो मौरीको माथिको छाना निकाल्ने क्रममा छु। र अहिले चाहिँ बिस्तारै बिस्तारै यो माथिको ढकनी निकाल्ने हो। र अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, यहाँ चाहिँ यसरी मैलाहरू भएको रहेछ। र अब चाहिँ यसलाई पहिला सफा गर्ने हो। र अहिले यो ब्रस मार्फत चाहिँ यसलाई म सफा गर्ने काम गरिरहेछु। बिस्तारै गर्नुहोस् होला, मौरी तलभित्र हस्किँदैछ है, अहिले नभए फेरि उडेर आएर फेरि चिल्ने गर्छ। र सफा गरे पश्चात चाहिँ अब यसलाई म खोल्दैछु। हेर्नुहोस् होला, मौरीले चाहिँ यस्तो गरिरहेको छ यहाँनिर है। र अब चाहिँ तपाईँलाई म देखाउने छु के कस्तो छ भनेर। यी हेर्नुहोस् होला, यी कमिलाहरू आएको छ यी, तपाईँले यसलाई सफा गर्नु पर्यो। हेर्नुहोस् होला, यो चाहिँ माथिको तपाईँको सुपर च्याम्बर है। सुपर च्याम्बरमा खै चाखा त लगाउनु त लगाएको छ, तर त्यस्तो यहाँनिर मैले मह जस्तो त देख्नु त देखिनँ। मह चाहिँ तपाईँलाई म देखाउने प्रयास गरिरहेको छु है। अब एउटै हात भएर चाहिँ अलिक अप्ठ्यारो भइरहेछ। बिस्तारै बिस्तारै यसलाई म निकाल्ने प्रयासमा छु। अब हेर्नुहोस् होला के कस्तो छ भनेर। मौरी बिच्कियो अलिक खटाखुटुक भएर है, हेर्नुहोस् होला। भर्खर भर्खर अहिले यहाँनिर चाहिँ जुन चाहिँ यो रस भर्ने काम गरिरहेको रहेछ मौरीले, हेर्नुहोस् होला है। र अहिले चाहिँ मैले यो माथिको सुपर च्याम्बर हेर्दाखेरि चाहिँ त्यस्तो माथि चाहिँ मौरीले रस चाहिँ त्यस्तो भरेको रहेन रहेछ, भर्खर भर्खर सुरु गर्दै रहेछ। र अब चाहिँ यसको म तलको जुन चाहिँ यो ब्रुड च्याम्बर छ है, यो ब्रुड च्याम्बरलाई चाहिँ खोलेर चाहिँ म तपाईँलाई देखाउने छु भित्र के कस्तो भइरहेको छ भनेर। र अब चाहिँ म बिस्तारै यो माथिको सुपर च्याम्बरलाई चाहिँ निकाल्ने प्रयास गर्दैछु बिस्तारै बिस्तारै। र यसलाई चाहिँ अब म यहाँ तलनिर राखिदिने हो। र त्यसपछि चाहिँ अब म तपाईँलाई देखाउने छु है बिस्तारै बिस्तारै। हेर्नुहोस् होला यहाँ माथि यो तलको ब्रुड च्याम्बर के कस्तो छ भनेर है। र अब चाहिँ म बिस्तारै बिस्तारै तपाईँलाई देखाउने छु एक एकवटा फ्रेम निकाल्दै के कस्तो भइरहेको छ भनेर। र यो गर्नु पहिला चाहिँ म तपाईँलाई चाहिँ है एउटा तरिका जसमा कि मौरी पनि बेसी रिस्सा नहोस् भनेर है तपाईँलाई म एउटा टेक्निक देखाउँदैछु। तपाईँले चाहिँ बिस्तारै यसरी छोप्दै एक एकवटा फ्रेम निकाल्नुहोस् होला। र यो मैले तरिका चाहिँ मैले पहिलाको भिडियोमा पनि है हालिसकेको छु। र तपाईँले जति पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ, यदि तपाईँले यो कुरा जान्नुभएको छैन भने आज फेरि म तपाईँलाई देखाउने प्रयास गरिरहेछु। र अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, यस्तो छ फ्रेम। अब तपाईँलाई म एक एकवटा फ्रेम निकाल्दै तपाईँलाई म देखाउने छु, हेर्नुहोस् होला। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। अहिले चाहिँ यहाँनिर चाहिँ है कहाँ भन्दाखेरि चाहिँ यहाँ माथि माथि चाहिँ मौरीले रस भर्ने काम गरिरहेको छ। हेर्नुहोस्, देख्नुभयो होला तपाईँहरूले। र यतापट्टि पनि के कस्तो छ तपाईँलाई म देखाउने छु। यतापट्टि पनि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ रस भर्ने काम भइरहेको छ अहिले यहाँनिर फ्रेममा, यो मौरीको चाखामा। र एउटा हेऱ्यो र अब अर्को फेरि अर्को फ्रेमतर्फ लागौँ बिस्तारै बिस्तारै गर्दै मौरीलाई पनि नहस्काइकन। फेरि तपाईँलाई देखाउने छु अर्को फ्रेम खोलेर के कस्तो भइरहेको छ भनेर। र यी तपाईँले यसमा पनि हेर्न सक्नुहुनेछ है। यसमा पनि माथिपट्टि चाहिँ रस भर्दै रहेछ मौरीले चाहिँ, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है। यहाँ हेर्नुहोस् होला तपाईँहरूले है, मौरीले चाहिँ धमाधम रस भर्ने काम गरिरहेको छ। र अब म यसलाई फेरि बिस्तारै यहाँनिर बक्सामा हाल्दैछु। अहिले चाहिँ मौरीले चिल्न थालिसक्यो है। र अहिले चाहिँ मौरी निकै छुच्चो भइरहेको छ, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है। ए हेर्नुहोस् होला अलिकति यहाँनिर, ए हेर्नुहोस् होला है, यहाँ चिल्नु प्रयास गरिरहेछ, चिलिरहेछ, तर यो पन्जा मोटो भएको कारणले गर्दाखेरि चिल्नु सकेको छैन।
उडेर गयो यो चाहिँ। र अहिले चाहिँ मौरी अलिकति छुच्चो भएर चाहिँ म यहाँनिर धुवा लाउँदैछु अलिअलि। अहिले पानी पर्ला जस्तो पनि भइसक्यो, पानी पर्न थालिसक्यो है। र अब चाहिँ म भटाभट हेर्ने हो, अब किनभने मौरीलाई बेसी दुःख पनि दिनु हुँदैन, पानी परिसक्यो। देखाउनु। र पानी परेको कारणले गर्दाखेरि चाहिँ म चाहिँ अब छिटो छिटो तपाईँलाई देखाउने प्रयास गरिरहेछु। अब यहाँ हेर्नुहोस् होला तपाईँले है के कस्तो भइरहेको छ भनेर। यसमा पनि मौरीले चाहिँ मह पुरै भर्दै रहेछ र यसमा बच्चा पनि छ। र अहिले चाहिँ यसमा क्विन सेल चाहिँ त्यस्तो मैले देखेको छुइनँ है बनिएको। मौरीले चिल्नु थालिसक्यो, आक्रमण गर्नु थालिसक्यो। हेर्नुहोस् होला मौरीले चिल्यो भने यस्तो गर्छ है, एकैचोटि दुई दुईवटा आइसक्यो चिल्नु लाग्यो। हेर्नुहोस् होला। अन्तमा चाहिँ म यो यसको बेस एकपल्ट हेर्नेछु के कस्तो छ भनेर, कतिको मैला छ भनेर है। एकपल्ट म डल्लै बक्सा उठाएर हेर्नेछु के कस्तो छ यहाँनिर। र तपाईँले यहाँ हेर्नु सक्नुहुनेछ है, यहाँ चाहिँ अलिक निकै मैला भएको रहेछ। तपाईँले यहाँ हेर्नु सक्नुहुनेछ है, यसमा चाहिँ किराहरू पर्न सकेको हुन्छ है। यसमा तपाईँले यहाँ हेर्नु सक्नुहुनेछ, यहाँनिर किराहरू परेको रहेछ है। तपाईँले हेर्नुभयो होला। अब यसलाई चाहिँ हामीले सफा गरेर झार्नुपर्छ। तपाईँले यो सफा गर्नु भएन भने चाहिँ मौरी यहाँबाट चाहिँ भाग्ने गर्छ। र त्यही भएर चाहिँ तपाईँले चाहिँ महिनामा चाहिँ 2 या 3 पल्ट तपाईँले मौरीको यो साइन्टिफिक बक्स चाहिँ खोलेर तपाईँले यसरी यसको बेस सफा गर्नुहोस् होला। र अहिले तपाईँले हेर्नु सक्नुहुनेछ है, यो यसको जुन चाहिँ यो बेस छ यो सफा भइसकेको छ। र अब चाहिँ म यसलाई फेरि यसको जग्गामा राखिदिने हो। बिस्तारै राख्नुहोस् होला तपाईँले, मौरीलाई एउटै नमारिकन। र यो सेट भइसकेको छ। र अब चाहिँ म यसको माथि यो ढक्नी लगाउने हो। र अहिले भर्खर म मौरी यो इन्सपेक्ट गर्दाखेरि, मोनिटरिङ गर्दा हेर्दाखेरि है यस्तो पनि हुन्छ। तपाईँले यस्तै चिल्यो भनेर मौरीसँग नडराउनुहोस् होला। मौरीले चिल्यो भने राम्रो हुन्छ, टिटानसको सुई लगाउनु हुँदैन पर्दैन तपाईँहरूले। ए सुन्नु त सुन्यो तर अनुहारमा चाहिँ चिलेन। तपाईँले अहिले यहाँ हेर्न सक्नुहुनेछ है, मौरीलाई चाहिँ यसको धेरै खतरा हुन्छ। यहाँनिर उडिरहेछ है, तपाईँले हेर्न सक्नुहुनेछ। यसलाई चाहिँ तपाईँले है जसरी भए पनि यसलाई चाहिँ तपाईँले मार्नै पर्ने हुनेछ, नभए चाहिँ यसले चाहिँ मौरी सक्छ। ए हेर्नुहोस् होला, यी अटेरी भएर आउँदैछ यी, देख्नुभयो होला तपाईँले है। अब यसलाई चाहिँ कसरी पक्रिने त होइन, अघि चाहिँ एउटा यहाँनिर आएको थियो र त्यसलाई चाहिँ मैले चाहिँ भित्र यहाँ थुनिदिइरहेको थिएँ। तपाईँलाई म एकपल्ट देखाउने छु फेरि है। यसले चाहिँ नभए मौरी सक्ने गर्छ। र तपाईँलाई अब म देखाउने छु है, यहाँनिर चाहिँ अघि एउटा अरिङ्गल पसेको थियो, त्यसको चाहिँ के भयो भनेर तपाईँलाई म देखाउने छु, हेर्नुहोस् होला। ए यहाँ यसरी चाहिँ पोको पारेर चाहिँ यसरी मौरीले चाहिँ पनि आउँदैछ, हेर्नुहोस् होला तपाईँले है। मौरीको परम शत्रु चाहिँ यो हो। एउटा चाहिँ यहाँ अलरेडी यहाँनिर पसिसकेको छ है। यसरी मौरीलाई टिपेर लाने गर्छ यसले चाहिँ।
ला, के भयो? खै ए।
बल्ल एउटालाई मारेँ मैले, तपाईँले हेर्नु सक्नुहुनेछ है। दुई टुक्रा भयो। योसँग चाहिँ तपाईँले मौरीलाई बचाउनुहोस् होला। यसले चाहिँ नभए मौरी सक्छ भित्र पसेकोलाई फेरि रानी खाइदियो भने चाहिँ है,
पानी छिटा पो हाल्यो।
यसले चाहिँ मौरीलाई रानीविहीन बनाइदिन्छ।
पानी छिटा पो पऱ्यो।
र अब तपाईँलाई म देखाउँछु है, यहाँनिर चाहिँ अझै एउटा छ यहाँनिर, अघि यहाँ पसेको थियो, मैले यहाँ थुनिदिएको थिएँ, हेर्नुहोस् होला है।
झरेको भए पो धान चढाइँदैन नि।
तपाईँलाई म देखाउने छु, यहाँभित्र चाहिँ एउटा अरिङ्गल छ अघिको,
यसलाई ढिलै त रोप्छ, धान काटेपछि रोप्छ।
हेर्नुहोस् होला अब है। तपाईँलाई म देखाउने प्रयास गर्दैछु। हेर्नुभयो होला है। यसलाई चाहिँ चिलेर मारिसकेको छ है, तपाईँले हेर्नु सक्नुहुनेछ।
ऊ त्यो भाग्नु आँट्यो, एउटा भाग्नु आँट्यो, यहाँ भाग्नु आँट्यो है।
त्यसो त पुच्छर चुडाइदिएको छु मैले,
होइन हौ, उयो के भन्छ,
देख्नुभयो होला है। मौरीले चाहिँ यसलाई चाहिँ यस्तो प्रकारले चाहिँ है, तातो बनाएर चाहिँ हिट जेनेरेट गरेर चिलेर मार्दो रहेछ।
मौरी खाने आउँछ नि उयो बच्च्यौँ बच्च्यौँ बच्च्यौँ। ऊ गइसक्यो।
र अहिले तपाईँले यहाँ हेर्नु सक्नुहुनेछ है, मैले चाहिँ यो पाते बच्छु या अरिङ्गल भन्छ है, यसलाई चाहिँ मैले यहाँनिर यसको जिउमा चाहिँ यो डोरी बाँधिरहेको छु। र अब यो उडेर गयो भने चाहिँ यसको पछि पछि जाने, म पनि कहाँ जान्छ, त्यहाँदेखि यसको चाहिँ म सबै यसको सन्तान मास्ने कुरा, यसको चाहिँ मैले सन्तानै जहाँनिर गुड छ गुडै भत्काउनु भनेर सोचिरहेको छु। र यसलाई मैले अलिकति रिकभरी हुन दिइरहेको छु अहिले, तपाईँले हेर्नु सक्नुहुनेछ है। यो उडेर जहाँ जान्छ है त्यसको पछि पछि म पनि कुद्ने हो। र यति नै थियो आजको जुन चाहिँ मौरीको बारे जानकारी। र यस्तै प्रकारको भिडियोहरू लिएर म तपाईँहरू समक्ष फेरि आइरहन्छु। र आजको भिडियोमा तपाईँलाई के कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोस् होला। र जति पनि मेरो नयाँ सब्सक्राइबरहरू हुनुहुन्छ है, तपाईँले मलाई यसरी नै सपोर्ट अनि माया गर्दै गर्नुहोस् होला। र यति भन्दै आजको ब्लगबाट म बिदा लिनेछु र फेरि तपाईँहरू समक्ष यस्तै मौरीको बारे छोटो जानकारी लिएर आउनेछु। Till then keep watching my videos and see you in the next.